गङ्गाराम बुढाथोकी हो। हजुर, उहाँले चाहिँ मलाई यो गर्नुपर्छ भन्नुभएको। अनि त्यसपछि 25 हजार रुपियाँ मेरो उता खाइदिनु भयो। अनि नेपाल म्युजिकमा गएको थिएँ। त्यसपछि अनि उहाँहरूले भन्नुभयो ठिकै छ हामी निकालिदिन्छौँ भनेर उहाँले चाहिँ 25 हजार खानुभयो सर मबाट।
तपाईँले त्यो 25,000 कसरी जुटाउनु भएको थियो?
मैले इँटा बोकेर सर, इँटा बोकेर अनि थाप्लोमा थाप्लै चिर्केर अनि मैले
हात काटेको मान्छेको इट्टा बोकेर कमाएको पैसा तपाईँले 25,000 लिएर उहाँलाई चाहिँ एउटा सपना देखाउनु भयो।
भिडियो पनि निकाल्नुहोस् अनि तपाईँको पैसा धेरै लाग्छ अनि 50-60 हजार लाग्छ भनेर भन्नुभयो त्यतिखेर। अनि सर अनि मसँग पैसा छैन, आर्थिक छैन सर, म सक्दैन भने। मैले सर पहिला म इँटा भट्टोमा काम गर्थेँ सर। अनि इँटा भट्टोमा काम गर्दाखेरि मैले अब गाना
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइयामी गरौँ।
अनि म यो अपाङ्ग हुँदाखेरि म यो अपाङ्गबाट गाना निकाल्छु भनेर म गएको थिएँ सर। अनि काठमाडौँ नेपाल म्युजिकमा गएको थिएँ। नेपाल म्युजिकमा जाँदाखेरि त्यसपछि अनि उहाँहरूले भन्नुभयो ठिकै छ हामी निकालिदिन्छौँ भनेर उहाँले चाहिँ 25 हजार खानुभयो सर मबाट। अनि 25 हजार खानुभयो। अनि त्यहाँबाट अडियो निकाल्छ भनेर भन्नुभएको थियो। अनि अडियो निकाल्छ भन्नुभएको थियो। अनि त्यसपछि अडियो निकालिदिनुहोस् त भनेर भनेको। अनि होइन तपाईँको यो अडियो मात्रै आउँदैन, अब तपाईँले भिडियो पनि निकाल्नुहोस् अनि तपाईँको पैसा धेरै लाग्छ अनि 50-60 हजार लाग्छ भनेर भन्नुभयो त्यतिखेर। अनि सर अनि मसँग पैसा छैन, आर्थिक छैन सर, म सक्दैन भने भन्दाखेरि त्यही पाइ नै त्यस्तै गरेर रहेको सर। अनि अहिले मेरो
अनि त्यो अडियो तपाईँको गीत बाहिर आयो आएन?
आएको छैन सर।
25,000 तपाईँले तिर्नुभयो, अडियो फाइनल भयो।
सर फाइनल भएन सर। त्यो अडियो मात्रै बाहिर अहिले त निकालिदिनु भयो मलाई मोबाइलमा देखाइदिनु भयो। अनि त्यसपछि अनि 25 हजार रुपियाँ मेरो त्यस्तै उ गरिदिनु भएको सर, लापरवाही
पछि तपाईँलाई के भन्नुभयो? गीत बन्छ बन्दैन अथवा बाहिर आउँछ आउँदैन केही कुरा गर्नुभएको छैन?
नै सर। अब गीत त आउँछ तर तपाईँले धेरै लगानी गर्नुपर्छ अनि अब भिडियो सहित निकाल्नु
कुन म्युजिक प्रणाली भन्नुभयो?
Nepal music sir.
Nepal music.
हजुर, काठमाडौँ।
त्यहाँको प्रबन्ध निर्देशक अथवा कसैको नाम थाहा छ?
उहाँको नाम चाहिँ सर गङ्गाराम बुढाथोकी हो। हजुर, उहाँले चाहिँ मलाई यो गर्नुपर्छ भन्नुभएको। अनि त्यसपछि 25 हजार रुपियाँ मेरो उता खाइदिनु भयो। अनि
तपाईँले त्यो 25,000 कसरी जुटाउनु भएको थियो?
मैले इँटा बोकेर सर, इँटा बोकेर अनि थाप्लोमा थाप्लै चिर्केर अनि मैले इँटा बोकेर गराएको थिएँ।
इट्टा बोकेर धौ धौ कमाएको 25,000 पैसा तपाईँको सपना थियो त्यो पैसाभित्र। त्यो सपना तपाईँले पुरा गर्नलाई एउटा म्युजिक प्रणालीमा जानुभयो रेकर्ड गर्नको लागि र पहिला 25,000 दिनु, तपाईँको अडियो फाइनल हुन्छ गरिदिन्छ भन्नुभयो र पछि अडियो भइसकेपछि उहाँले चाहिँ भिडियो बनाउनुहोस् नत्र गीत आउँदैन भनेर अहिलेसम्म रोकिदिनु भयो।
हजुर सर। सर सर
कति वर्ष भयो?
रोकिदिनु भयो सर। भएको सर मेरो त्यही 68-69 सालमा सर मेरो।
ए तपाईँलाई अलि कुरा भएको छैन? तपाईँले चाहिँ मेरो पैसा चाहियो होइन, मेरो अडियो फाइनल चाहियो, जति काम भएको छ त्यो म्युजिक ट्र्याक के के भएको छ त्यो सामान चाहिँ मलाई चाहियो, मैले चाहिँ पैसा तिरेको छु भनेर तपाईँले कुरा गर्नुभएको छैन?
मैले उतिखेर कुरा गरेको सर। अनि उतिखेर भन्दा नि अनि त्यो म्युजिक त अनि कता अलि छिपिसक्यो हराइसक्यो भनी भन्नुभयो।
अनि पैसा त फिर्ता हुनु पर्यो, नभए त त्यो मेरो सामान चाहियो के हो, मेरो काम त चाहियो भन्नु भएन?
सर अब भनेको सर मान्नु भएन, जे होस् उहाँले गर्नु भएन, अनि टेर्नु भएन। त्यसपछि अनि
अनि पैसा के भन्नुभएको छ अहिले? पाउनुहुन्छ त पाउनुहुन्न, के छ कसो छ के भन्नु भएन?
पैसा त पाउनुहुन्न, अब के अरे त्यही म्युजिकहरू निकाल्ने, अब तपाईँले भिडियो गराउने पैसा गराउनुहोस् भनेर भन्नुहुन्छ। अनि पैसा गराउने मसँग आर्थिक नै सर, त्यही भएर नि।
अहिले तपाईँले त्यही 25,000 बराबरको मेरो काम थियो त्यो हरायो, ठिक छ, तर 25,000 बराबरको तपाईँले काम गरिदिनु पर्यो, मैले चाहिँ अहिले गीत निकाल्दैछु भनेर तपाईँले कुरा राख्नुभयो भने के भन्नुहुन्छ?
हजुर हजुर। कुरा राख्यो भने सर अब खै त के भन्नुहुन्छ अब त्यो थाहा छैन।
यस विषयमा हामीले कुरा गर्छौँ। गङ्गाराम बुढाथोकीजी, नेपाल म्युजिक प्रणाली यो भिडियो चाहिँ हामीले गोवाबाट सार्वजनिक गर्दैछौँ। एउटा अपाङ्ग, तपाईँको हात देखाउनुहोस् त, यसरी हात काटिएको मान्छेको इट्टा बोकेर कमाएको पैसा तपाईँले 25,000 लिएर उहाँलाई चाहिँ एउटा सपना देखाउनु भयो, गीत अडियो गरिदिन्छु भिडियो पछि गर्नु ल, अडियो चाहिँ फाइनल गरेर हामी तपाईँलाई जिम्मा लगाइदिन्छौँ भनेको व्यक्तिले अहिले यत्रो वर्ष पुग्दासम्म 25,000 तपाईँले पचाउनु भयो। उहाँको काम चाहिँ एउटा पनि भएन। उहाँले त एउटा सपना बोकेर तपाईँको प्रणालीसम्म जानुभएको थियो, रेकर्ड गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि यो भिडियोलाई अलिकति ख्याल गरेर उहाँको अबको जिन्दगी, अबको यो उहाँको सपना छ, उहाँले म फेरि गीत रेकर्ड गर्छु भन्नुभएको छ। गोवाबाट पनि हामीले केही सहयोग गरौँला र तपाईँले त्यही 25,000 बराबरको अडियो फाइनल गर्ने र अहिले थप कति लाग्छ एउटा अडियो फाइनल गर्ने तपाईँको स्टुडियोमा, त्यो रेट हामीलाई बताउनु होला र त्यो 25,000मा हामीले थप्नुपर्ने अडियोको लागि मात्रै हामीले रेकर्ड गरेर उहाँको एउटा गीत रेकर्ड गर्ने प्लानमा छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको यो करतुत अहिले धेरै वर्षपछि उहाँले भन्नुभएको छ। उहाँ सही सलामत राम्रो व्यक्ति हुनुहुन्थ्यो भने म यति इन्क्वायरी गर्ने थिइनँ होला।
उहाँको यो अवस्था देखेर मैले यो इन्क्वायरी गरेर तपाईँ जस्ता धेरै रेकर्ड स्टुडियोका व्यक्तिहरू पनि हुनुहुन्छ, एउटा सानोतिनो गाउँबाट भर्खर एउटा सपना सजाएर गीत रेकर्ड गर्छु भनेर काठमाडौँ गएका धेरै व्यक्तिहरू यसरी अप्ठ्यारोमा पर्नु भएको छ। उहाँ एउटा पात्र मात्रै हो। यति भन्न चाहेँ, यो भिडियो सबैले सेयर गरिदिनु होला, यो विषयमा सबैले आवाज उठाइदिनु होला। राम्रो गीत गाउने सपना छ भन्ने सोच्नु भएको छ र यो सपना पुरा गर्नको लागि तपाईँले धेरै सङ्घर्ष पनि गर्नुभएको छ, सङ्घर्ष गर्दै पनि आउनु भएको छ।
सर।
विगत तपाईँको सम्झना हेर्ने हो भने तपाईँलाई एउटा रेकर्डिङ स्टुडियोले ठगेको प्रमाणित भयो।
हो सर।
त्यो 25,000 बराबरको काम त्यो प्रणालीबाट गर्न लगाएर अथवा यो विषयमा हामीले आवाज उठाउनेछौँ।
हजुर सर।
हाम्रा सङ्गीतकर्मी साथीहरू काठमाडौँमा हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले तपाईँको यो घटना, तपाईँको यो समस्यालाई उहाँसम्म उजागर गरेर उहाँहरूसम्म हामीले कुरा राख्नेछौँ र प्रत्यक्ष स्टुडियोको व्यक्तिसँगै पनि हामीले कुरा गरेर तपाईँको विषयमा गीत रेकर्डिङको लागि हामीले सक्ने जति हामीले तपाईँलाई न्याय दिनेछौँ अथवा साथ दिनेछौँ भन्न चाहन्छु।
हजुर सर।
यो सङ्गीत फिल्डमा निखारतापन ल्याएर म चाहिँ गीत रेकर्ड गर्न चाहन्छु, म चाहिँ केही गर्न चाहन्छु भन्ने जुन सपना बोक्नु भएको छ, त्यो सपना पुरा गर्नको लागि गोवा नेपाली टिभीको सपरिवारको तर्फबाट हुन सक्ने र गर्नुपर्ने सबै सहयोग तपाईँलाई छ। हाम्रो तर्फबाट तपाईँलाई सहयोग गर्नेछौँ र यो भिडियो सबैले सेयर गरिदिनु होला। एक त अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ र विगतमा गीत रेकर्ड गर्ने ठुलो सपना बोकेर काठमाडौँ जानुभएको थियो र त्यो काठमाडौँमा गएको सपना पनि चकनाचुर भएको छ। उहाँले 25,000 एउटा रेकर्डिङ स्टुडियो प्रणालीलाई चाहिँ दिएर आफ्नो काम सफल नभएपछि, रेकर्ड नभएपछि सपनालाई साकार बनाउन नसक्दाको पीडा पनि अहिले यहाँ पोख्नुभयो। तपाईँले सबैले देख्नुभयो, हेर्नुभयो। त्यस्ता अपराधीहरूलाई कारबाहीमा ल्याउनको लागि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको हौसलाको निम्ति पनि राम्रो कमेन्ट गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। भोलिका दिनमा अलिकति राम्रो सिकेर फेरि मिडियामा बोल्नुहुनेछ, त्यो बाचा हामीले गरेका छौँ। उहाँ आउनुहुनेछ, हामीले फेरि अन्तर्वार्ता उहाँको लिनेछौँ भन्दै यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।